नेपाली साहित्य सम्मेलनको शतवर्षको उपलक्ष्यमा सम्पूर्णलाई न्यानो अभिवादन र आज यस ऐतिहासिक कार्यक्रममा उपस्थित नेपाली साहित्य सम्मेलन दार्जिलिङका श्रीमान अध्यक्ष डाक्टर सीके राईज्यू, श्रीमान सीपी शर्माज्यू अध्यक्ष परि प्रकाशन सिक्किमबाट र यसरी नै डाक्टर पी लामाज्यू, उहाँलाई सिक्किमका भने पनि हुन्छ, दार्जिलिङका भने पनि हुन्छ, हुन त उहाँ इन्टरनेसनल फिगर हुन्, उहाँलाई पनि म स्वागत जनाउँछु। र यसरी नै आदरणीय श्रीमान रोचक घिमिरेज्यू, आदरणीय डाक्टर गोविन्दराज भट्टराईज्यू, श्रीमान शरद चन्दज्यू र सँगसँगै डाक्टर नवल किशोर राजज्यू, देवेन्द्र देवासज्यू, डाक्टर जास योङजनज्यू, श्रीमान आरबी राई सर, महेन्द्र प्रधानज्यू लगायत सम्पूर्ण वरिष्ठ साहित्यकार, भाषाप्रेमी, जातिप्रेमी र गोर्खाप्रेमी सम्पूर्णलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र खालि दार्जिलिङ वरिपरि मात्रै होइन, आज यस कार्यक्रममा देश विदेशबाट पनि यहाँ धेरै सङ्ख्यामा पाल्नुभएको छ, उहाँहरूलाई पनि म दार्जिलिङमा स्वागत जनाउन चाहन्छु। म यसै त्यहाँ बसेर सोच्दै थिएँ, साहित्यको कार्यक्रम हो र अब यो साहित्यको कार्यक्रममा गोर्खा जातिलाई घोट्ता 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 गरेर जुन अमृत निस्केको छ, अमृतहरू यहाँ समक्ष उपस्थित हुनुहुन्छ र तपाईँहरूलाई ढोक गर्न चाहन्छु, नमन गर्न चाहन्छु ल आफैलाई पनि म गर्व ठान्छु, किनभने दिल्ली जस्ता ठाउँमा बसेर पार्लियामेन्टमा बोल्दा बेला बेला डर लाग्छ, तर पछाडि फर्केर तपाईँहरू जस्तो अग्रज देख्दा हाम्रो आफ्नै स्वाभिमान पनि जागेर जान्छ। र तपाईँहरू महान हुनुहुन्छ, जातिको परिचय पनि हुनुहुन्छ र हामीहरू आश्वस्त छौँ हजुरहरू जस्तो व्यक्ति हुन्जेल यो जातिको कहिले पनि नोक्सान हुँदैन, हमेसा हर बार यो जातिको उद्धार नै हुन्छ। र अब यो 100 सालको यो ऐतिहासिक क्षण, यस कार्यक्रममा आउने मौका पाएँ। परमादरणीय सिक्किमका मुख्यमन्त्री जस्तै मेरो पनि दिल्लीको कार्यक्रम थियो। भोलि पर्सि निकोर्सी लगातार 3 दिन पार्लियामेन्ट्री कमिटीको बैठक र मिटिङहरू पनि छ, आज पनि बेलुका एउटा कार्यक्रम छ। अनि म दुविधामा थिएँ हिजोदेखि के गरौँ भनेर। फेरि मैले सोचेँ होइन, यो 100 सालको उमेर भएको छ नेपाली साहित्य सम्मेलनको, अर्को पालि आउँदा त 101 हुन्छ, त्यही भएर होइन यो 100 साल चाहिँ यसलाई चाहिँ म फेल गर्दिनँ, जसरी भए पनि उपस्थिति जनाएरै जान्छु भनेर यहाँ आएँ। र तपाईँहरूले मौका दिनुभयो, यस क्षणको, ऐतिहासिक क्षणको म साक्षी बन्ने मौका पनि पाएँ। म सम्पूर्ण नेपाली साहित्य सम्मेलन दार्जिलिङका अग्रजहरूलाई नमन गर्न चाहन्छु र हाम्रा संस्थापक त्रिमूर्ति आदरणीय सूर्य विक्रम ग्यावालीज्यू, धरणीधर कोइरालाज्यू र पारसमणि प्रधानजीलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको प्रेरणाले गर्दाखेरि, उहाँहरूको प्रयासले गर्दाखेरि यसरी आज हामीहरू यहाँ भेला भएको छौँ। हुन त मञ्चमा नेताहरूले खुन काटेर, नसा काटेर हेर्दा खुन एउटै कलरको भन्छ, खुन त बिहारीको पनि उस्तै हुन्छ, बङ्गालीको पनि उस्तै हुन्छ, तर हामीहरू एक छौँ किनभने हामीहरूको साहित्य, हामीहरूको संस्कार, हामीहरूको संस्कृति र हामीहरूको परम्परा एक छ। यही साहित्य, संस्कृति, भाषा र परम्परालाई बचाउनका लागि जुन उहाँहरूको प्रयास थियो त्यो सफल पनि भएको छ र त्यसको 100 साल पनि आज पुरा हुँदैछ। अब हामीहरू मध्ये एउटा ठुलो चुनौती छ। 100 सालसम्म त हाम्रा पुर्खाहरूले जोगाएर राखे, संरक्षण पनि गरे, त्यसको रक्षा पनि गरे, सम्वर्धन पनि गरे, तर अब आउँदो 100 सालमा चाहिँ हामीहरू के गर्ने, त्यो एउटा ठुलो प्रश्न छ। र तपाईँहरू जस्ता महान व्यक्तित्व यहाँ यसरी भेला हुनुभएको छ, हामीलाई मार्गदर्शन गर्नुहोला। तपाईँहरूले जुन मार्गमा जातिलाई, यो पिँढीको युवाहरूलाई हिँडाउन प्रयास गर्नुहुन्छ। हामीहरू त्यसमा हिँड्नका लागि हामीहरू तत्पर छौँ र तपाईहरूकै आशीर्वाद र शुभकामनाका साथमा तपाईहरूको मार्गदर्शनमा अगाडि पनि बढ्नेछौँ। भारतमा भन्नुपर्दाखेरि अघि सीके राईजीले भन्नुहुँदै थियो 3-4वटा मात्रै संस्था यस्ता छन् भनेर, र आज 100 साल नेपाली साहित्य सम्मेलनको भयो, एउटा ठुलो उपलब्धि हो। मैले अघि पनि भने, यो साहित्य सम्मेलन एउटा संस्था मात्रै नभएर, एउटा साहित्य र भाषाको संस्था मात्रै नभएर एउटा गोर्खा जातिको परिचय बन्नेको छ आज। र भोलिदेखि मलाई कसैले विदेशी भन्छ भने म दार्जिलिङ लिएर आउँछु मुन्टो पक्रेर त्यसको, अनि यो नेपाली साहित्य सम्मेलनलाई हेर भन्छ। किनभने नेपाली साहित्य सम्मेलन मैले जहाँसम्म मेरो जानकारी छ, सायद छिमेकी राष्ट्र नेपालमा पनि त्यहाँभन्दा पनि पहिलेदेखि अगर कुनै संस्था काम गर्दैछ भने त्यो नेपाली साहित्य दार्जिलिङ हो र एउटा ठुलो उपलब्धि हो। मैले अघि नै भने, अब यो उपलब्धि यहाँसम्म हामीले लिएर आयौँ, यसलाई अगाडि कसरी लिएर जाने त्यो हामीहरूले त्यसको दिशा र दशा हामीहरूले तय गर्नुपर्छ। र नेपाली साहित्य सम्मेलनको एउटा भारतभरि नै विश्वमै नेपाली भाषा बोल्नेका लागि एउटा लिडरसिप रोल अहिलेसम्म रहिआएको छ र धेरै विद्वान व्यक्तिहरू यस संस्थादेखि पनि जोड्नु भएको छ। 100 साल पुग्दाखेरि धेरै कठिनाइहरू पनि आयो होला, कति उकालो चढ्नु पर्यो, ओह्रालो पनि झर्नु पर्यो होला, तर पनि तपाईँहरूको दृढ सङ्कल्पले गर्दा आज यो सिद्धि प्राप्त भएको छ। म फेरि पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु। अब यो भाषा, परम्परा, साहित्य र यसमा पनि विशेष गरेर साहित्य भन्दाखेरि चाहिँ चुल फुलेको मान्छेको मात्रै हो जस्तो लाग्छ, या जसको उमेर चाहिँ 60 नागिसक्यो अनि उहाँहरूको मात्रै जस्तो लाग्छ, या हामीहरूलाई पनि डर लाग्छ, त्यसमा त बुढापाका मात्रै आउँछन्, मजाले बोल्ने खालका मात्रै मान्छे आउँछन्, टाढा टाढा बस्नुपर्छ जस्तो लाग्छ। र मेरो एउटा बिन्ती छ, किनभने आज पनि यस प्राङ्गणमा, यस हलमा तपाईँले हेर्नुहोला, यहाँ साह्रै युवा देखिँदैन र भोलिको भविष्य, भोलिको भारत र भोलिको जाति चाहिँ आजको युवा हो। र त्यो युवा चाहिँ किन आउँदै छैन भन्नेतिर पनि सायद हामीले अलिकति अध्ययन गर्ने आवश्यक छ जस्तो मलाई लाग्छ। र साहित्य र भाषा र संस्कृति परम्परालाई जति सजिलो सरल बनाउन सक्यौँ, मलाई लाग्छ त्यति नै यसलाई पनि अरूले अपनाउँछ। र यो शिक्षा, ज्ञान, साहित्य, भाषा, नलेज यो चाहिँ लुकाएर राख्ने चिजहरू होइन। यो धान छरे जस्तो छरेको छरै गर्नुपर्छ। र यहाँनिर दार्जिलिङ अब गोर्खा जातिको मुटु, अब सबै साहित्यकार यही मुटुमा बस्छ। त्यसो गर्दा दिल्लीमा, देहरादुनमा, मणिपुरमा, आसाममा यो प्रकारको जमघट देखिँदैन। र जति हामीहरूले आदान प्रदान गर्न सक्यौँ, जति सुकुन यसलाई बढाउन सक्यौँ, त्यति नै गोर्खा जातिको भविष्य उज्जवल हुनेछ। यो एउटा बहुभाषी बहुसंस्कृति देश, ठुलो देश भारतमा थोरै मात्रामा हामीहरू बसोबास गर्छौँ र हामीहरूका लागि त्यति नै चुनौती पनि बढी छ। यसलाई अझै हामीहरू सरल बनाऊ। अब मैले ज्ञान दिने कुरा त आएन, हजुरहरू सक्षम हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, मैले त अघि पनि भने तपाईँहरूले मार्गदर्शन गर्नुहोला। हामीहरूले केही गर्नुपर्छ भने हामीहरू तयार छौँ। तर म चाहन्छु आजको युवा साथीहरू पनि यस साहित्य, यस भाषिक कार्यक्रममा जोडुन्, उहाँहरूको पनि उपस्थिति होस्। त्यसो गर्दाखेरि साहित्य पनि त्यही प्युरिटीका साथमा अगाडि बढ्दै बढ्दै जान्छ। नभएदेखि हेर्नुहोस्, साहित्य भाषा हाम्री आमा हो र साहित्य भाषालाई बचाउने हामीहरूको सबैको योगदान त्यसमा आवश्यक हुन्छ। यो कुनै सरकारले म गरिदिन्छु, म बचाइदिन्छु, म पैसा दिन्छु भन्दाखेरि हुँदैन। किनभने साहित्य र भाषा र संस्कृति र संस्कारलाई पैसाले किन्छु भन्दा पनि मार्केटमा पाइँदैन। यसको कुनै मूल्य छैन, बहुमूल्य हो। यसलाई संरक्षण गर्ने, रक्षा गर्ने हामीहरूको सबैको उत्तरदायित्व हो।
म बेसी बोल्न पनि चाहन्न। अघि 3 बजीको फ्लाइटको एनाउन्समेन्ट भइसक्यो, 3 बजी त होइन 3:30 बजी हो। म तपाईँहरूसँग बिदा चाहन्छु र नेपाली साहित्य सम्मेलनलाई म फेरि पनि बधाई टक्राउन चाहन्छु र तपाईँहरूले आउँदो दिनमा राम्रो कार्ययोजनाहरू, कार्यक्रमहरू हाल्नुहोस्, राख्नुहोस्। त्यसका लागि जे पनि सहयोग, गरिब संस्था अघि भन्नुभयो, यति विद्वान व्यक्ति यहाँ बस्नुभएको छ र कसरी यो साहित्य सम्मेलन चाहिँ गरिब भयो? मूल्यवान संस्था हो। र म यही मञ्चबाट यति नै तपाईँलाई वचन दिन चाहन्छु, पैसाको कमी चाहिँ हुँदैन, अभाव हुँदैन। यो मेरो प्रण हो र मेरो आश्वासन पनि हो। तपाईँहरू कार्यक्रमहरू, योजनाहरू लिएर आउनुहोस्। अनि खालि दार्जिलिङ मात्रै होइन, यहाँदेखि अरू जग्गामा पनि, अरू क्षेत्रमा पनि यस प्रकारका कार्यक्रम, यस प्रकारका भाषिक कार्यक्रम, कवि सम्मेलन, साहित्यका कार्यक्रमहरू भयो भने यो अमृतको फाइदा भारत देशमा बसोबास गर्ने 1.5 करोड गोर्खा जातिले पनि यसको अमृत त पाउनेछन् भन्दै मेरो छोटो वक्तव्य म यहीँ शेष गर्न चाहन्छु। यो ऐतिहासिक क्षणको साक्षी बन्ने तपाईँले मलाई मौका दिनुभयो, म तपाईँहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। र अघि पनि भनिसक्नुभयो, मुख्यमन्त्रीजीको धेरै रहर थियो, हिजो मात्रै मेरो कुरा भएको, तर आज दिल्लीमा एनडिएको नि बैठक र 29 तारिक प्रधानमन्त्री सिक्किम आउनुहुँदैछ, त्यही कार्यक्रमको व्यस्तताले गर्दा उहाँ आउन सक्नु भएन। उहाँ अहिले पनि दिल्लीमै हुनुहुन्छ। उहाँले पनि सम्पूर्णलाई शुभकामना टक्राउनु भएको छ। र अन्तमा फेरि पनि नेपाली साहित्य सम्मेलनलाई धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। जय हिन्द, जय भारत, जय।